क्यानेरी वार्फ फेरि जाँदैछु है। अब चाहिँ घुम्न होइन, कामको लागि। मैले हिजो अनलाइन फर्म भरेको थिएँ अनि मलाई आज बोलाउनु भयो। यतिखेर चाहिँ इन्टरभ्यू दिएर आइसकेँ। अब पाउँछु पाउँदिनँ त्यस्तै हो। दामी छ, मिठो छ, भोकको पेटमा होला, साह्रै मिठो लाग्यो मलाई यो। तपाईँहरू को को युकेबाट हुनुहुन्छ भने यस्तो दामी बब्बाल जब छ भने, पैसा राम्रो छ, आउने खालको छ भने प्लिज मलाई कमेन्टमा भनिदिनु होला।
आउनुहोस् है साथीहरू, मासु खान।
आउनुहोस् है हाम्रो दाइको हातको मासु खान।
एक टाइम खान्छौँ, दुई टाइम सुत्छौँ साथीहरू, यस्तै हो।
Hello everyone, welcome back to my YouTube channel. म सुनिता शाह हजुरको माझमा फेरि एउटा नयाँ ब्लग लिएर आइसकेको छु। र म चाहिँ गाइज आज क्यानेरी वार्फ फेरि जाँदैछु है। अब चाहिँ घुम्न होइन, कामको लागि। मैले हिजो अनलाइन फर्म भरेको थिएँ अनि मलाई आज बोलाउनु भयो यतिखेर। सो म छिटो छिटो रेडी भएर राम्री भएर चिटिक्क परेर जाँदैछु। अब होप काम भेटिन्छ भनेर। म त्यही अस्ति खाजा खाएकै ठाउँमा फेरि जाँदैछु, मतलब त्यो ठाउँ चाहिँ जाँदैछु तर त्यो रेस्टुरेन्ट चाहिँ होइन भन्न खोजेँ गाइज। तर भोक लाग्यो भने पसौँला न होइन, के चाहिँ छ र 20 पाउन्ड। गाइज, मैले यो किनेर लिएर आएँ। मलाई साह्रै भोक लागेको थियो। अघि मैले भनेको थिएँ नि मलाई भोक लाग्यो भने म खान्छु भनेर। सो लिएर आएँ, अब म खान्छु। सो गाइज, मैले जबको चाहिँ इन्टरभ्यू दिएर आइसकेँ। अब पाउँछु पाउँदिनँ त्यस्तै हो। अब होप पाउनेछु, तर अहिले चाहिँ म खाना खान लागिरहेको छु। एकदमै भोक लागेको छ मलाई। सो दामी छ, मिठो छ, भोकको पेटमा होला, साह्रै मिठो लाग्यो मलाई यो। बर्गरभन्दा मिठो लाग्यो है, तर बर्गर पनि मिठो थियो। वाउ गाइज, यो त झनै मिठो। यो पनिर सनिर हालेर है, कस्तो मिठो। प्याजहरू हेर्न सक्नुहुन्छ, धनियाँ। यसमा टेस्ट लिँदैछु सबै कुराको। युकेमा बसेर सबै थोक खाँदैछु क्या म टेस्ट लिँदै। सानो रोटी जस्तो छ तर यो रोटी पनि होइन, यो के हो, भित्र सबै थोक हालिदिएको छ। साथीहरू, इन्टरभ्यू दिएर आइयो। अब हेरौँ, कल गर्छु भनेको छ, बोलाउँछ बोलाउँदैन है। अब यहाँनिर नचिनेको मान्छे भएपछि अलिक गाह्रै हुँदो रहेछ होइन। अलिक चिनेको मान्छे हुँदा सजिलैसँगले जब भेटिँदो रहेछ। बट अब हेरौँ उसले मलाई कल गर्छ गर्दैन। सो धेरै गाह्रो छ। तपाईँहरू को को युकेबाट हुनुहुन्छ भने यस्तो दामी बब्बाल जब छ भने, पैसा राम्रो छ, आउने खालको छ भने प्लिज मलाई कमेन्टमा भनिदिनु होला। मेरो लागि एउटा जब खोजिदिनु होला। युकेमा बस्ने मेरो प्यारो प्यारो साथीहरूले यति त गर्नु सक्नुहुन्छ नि त होइन, म झापाली लन्डनलाई। हेलो गाइज, म खाना बनाउन थालेँ है। लास्टै थकाइ लागेको छ र पनि खाना त खानु पऱ्यो बनाएर। सो मैले यहाँनिर बैगुन आलुको सब्जी बनाउन लागेँ अनि दाल बसाएको छु, मासु पकाउन लागेको छु होइन। मासु चाहिँ हाम्रो दाइले बनाउन लाग्नु भएको छ, त्यही नै अब मिठो होस् भन्ने कुरा।
टिकटक बनायो।
गलेर आएँ, अब खाना बनाउँदैछु है। खाना त खानै पऱ्यो नि त। अनि दाइले यता मासु पकाउँदै हुन्छ, यता म बनाउँदैछु। रूपा चाहिँ आज आउनुहोस् है हाम्रो दाइको हातको मासु खान।
आउनुहोस् है साथीहरू, मासु खान।
अनि रूपा चाहिँ काममा गएकी छे होइन। अनि अब म पकाएर राखिदिन्छु, अनि आएपछि उसले खान्छे अनि सुत्छे होला। म चाहिँ खाएर सुतिसक्छु होला तबसम्म। अनि हाम्रो यहाँ दाइले चाहिँ मिठो मासु खसीको बनाउँदै हुन्छ गाइस। तर मलाई के गर्नु, यहाँको मासु खाँदा वाक वाक भएर मैले खान छोडिदिइसकेको छु। हुन चाहिँ म प्रणामी सरनामी चाहिँ होइन, तर अहिलेको लागि चाहिँ म यहाँ युके बसिँदा चाहिँ म प्रणामी नै हो।
हुन त मैले कन्ठी पनि लगाएको छुइनँ, त्यही त।
हुन त हामीले कन्ठी मैले म दाइले होइन, मैले चाहिँ कन्ठी लगाएको छुइनँ, तर केही छैन, म नेपाल गएपछि खान्छु।
ए हजुरले त्यही त।
र मैले अहिले बैगुनको सब्जी बनाएको छु होइन, एकदमै मिठो दाल अनि मासु दाइहरूलाई छ, अचार छ है।
दाल छ।
दामी के, हामी खाना चाहिँ फेरि दामी बनाउँछौँ, एक थाल खान्छौँ, मस्त सुत्छौँ होइन।
जस बिहानदेखिको कामहरू यताउता नपाए पनि, दुःख लागे पनि बेलुका चाहिँ यसो रमाइलै छ हामीलाई होइन, खानासाना पकाएर आनन्दले।
एक टाइम खान्छौँ, दुई टाइम सुत्छौँ साथीहरू, यस्तै हो।
ठिक भन्नुभयो दाइले, एक टाइम, ए के अरे दाइ?
एक टाइम खान्छौँ, दुई टाइम सुत्छौँ, केही छैन।
एक टाइम खान्छौँ, दुई टाइम सुत्छौँ होइन हामी। एक टाइमले हामीलाई इनफ हुन्छ, हामीलाई बिहान भोक पनि लाग्दैन।
चार टाइम काम गर्छौँ।
चार टाइम काम गर्छौँ, एकदम सही भन्नुहुन्छ है दाइलाई। अलिकति दाइ इन्टरभ्यू गर्नु अलिक भनिदिनु त मेरो साथीहरूलाई।
साथीहरू यस्तै हो है। अनि अब मलाई चाहिँ अब अरू केहीको कमी छैन, एउटा सानो एउटा अविवाहित महिलाको कमी छ।
अनि अरू के के भनिदिनु न मेरो दर्शकहरूलाई मेरो बारेमा।
अनि दर्शकहरूलाई चाहिँ यसो अब हाम्रो 1000K।
सुन्ताको बारेमा भनिदिनु न, बहिनीको बारे भनेर
अनि के अरे, दर्शकहरूलाई चाहिँ सब्सक्राइब, लाइक एन्ड कमेन्ट गरिदिन धेरै धेरै अनुरोध।
ल गाइस, सबैजनाले
1K subscriber पुगेपछि गिभ अवे छ। त्यो गिभ अवे चाहिँ म स्पेसली मेरो तर्फबाट 1 किलो खसीको मासु ल्याएर मैले 15 जनालाई सबैलाई बाँड्छु।
ल गाइस, ल ल ल, छिटो छिटो फलोवर्स बढाउने, सब्सक्राइब गर्ने, लाइक गर्ने, सेयर गर्ने, सबै गर्ने है। मेरो दाइले 1 किलो मासु फ्रीमा खुवाउने अरे तपाईँहरूलाई।
1 किलो मासु चाहिँ झोलै झोल हालेर सबैजना 15 जना हामी ग्रुप भएर खानुपर्छ।
भाँडा मस्काइ मस्काइ हुँदैछ, यसमा चाहिँ म भात बसाउन लागेको होइन गाइस। अब
यसमा चाहिँ सब मेरो तर्फबाट हुन्छ 1 किलो मासु। अनि सबैजनालाई welcome.
Welcome छ।
Welcome छ।
अनि झापाली इन लन्डनलाई मजाले साथ दिनु होला, सहयोग गर्नु होला होइन, कि के हो दाइ? म त भन्नै आएन।
त्यही हो। साथ सहयोग दिनुभयो भने तपाईँले खसीको मासु एक चोक्टा भए पनि खान पाउनुहुन्छ। एक बटीको झोलमा एक चोक्टा मासु फ्री।
सही। ल, कसलाई लोभ लालच छ? होइन होइन, मेरो साथीहरू त्यस्तो गर्नुहुन्न होइन। जस मलाई माया गर्नुहुन्छ, मलाई लाइक, सेयर, कमेन्ट सबै गरिदिन्छ, सब्सक्राइब गरिदिनुहुन्छ मेरो युट्युब च्यानललाई धेरैभन्दा धेरै सेयर गरेर आफ्नो साथीहरूलाई होइन गरिदिनु। खसीको मासु खान मन छ भने त्यसको लागि पनि कमेन्ट गरिदिनु होला। मेरो दाइले फ्रीमा खसीको मासु तपाईँहरूलाई खुवाउनुहुन्छ। युकेमा को को हुनुहुन्छ सबैजनाले कमेन्ट गर्नु होला है। हामी एड्रेस पनि हालिदिन्छौँ होइन पोस्टको, होइन दाइ? हालिदिन्छौँ। अनि तपाईँहरू आएर पार्टी, ग्रान्ड पार्टी। तर त्यसको लागि चाहिँ फेरि ढाँटेर चाहिँ आउने होइन, टक्क लाइक, कमेन्ट, सब्सक्राइब सबै गरिवरी चाहिँ आउने है।
है साथीहरू, बाई।
गाइज, खानासाना खाएर आइयो र अब भिडियो पनि एडिट गर्नु छ, भोलि काम पनि छ मेरो। सो अब भोलि एडिट गरौँला। अहिले चाहिँ एकदमै गलेको छु म, त्यो कारणले चाहिँ अब म सुत्छु र सबैजनाले लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। Good night guys.